सम्पूर्णलाई नमस्ते, म हिमाल भण्डारी। तपाईँहरू हेरिरहनु भएको छ हिमाल भण्डारी युट्युब च्यानल। र आज तपाईँहरूको साथमा समयलाई केन्द्रबिन्दुमा राखेर समयसँग भएका उतार चढावहरू र समयसँग जोड्न आएका मानिसहरूको एउटा सारांश लिएर आएको छु। कहीँ कतै कहिले काहीँ डुल्दै जाँदा हिँड्दै जाँदाखेरि टिपिएका मनमा आएका भावनाहरू कोरिएका र समेटिएका यो एक सारांश हो। कहिले मसँग जोडिए, कहिले मैले सुनेका कथासँग जोडिए, कहिले मैले पढेका विषयवस्तुसँग जोडिए। यी जोडेका कथाहरू तपाईँहरूसम्म राख्न गइरहेको छु। आशा छ तपाईँहरू हेरिदिनुहुन्छ र कहीँ कतै गल्ती भए सुझाव पनि दिनुहुन्छ।
म रिसाएको छु, म चुप पनि छु, निकम्मा नेपाल सरकार जस्तो। यदि म बोले भने पनि तिमी रिसाउँछौ अनि नबोले पनि म दोषी हुन्छु। तर पनि तिमी मलाई दोषी सम्झ या धोकेबाज, सम्मान र महत्त्व उत्तिकै छ तिमीप्रति मेरो। हरेक कुरा तिमी नै निर्णय गर्छौ। मैले बाक्लो लुगा लगाउने कि पातलो, म सुत्ने कि उठ्ने, म खाने कि पिउने, हरेक घटना तिमीमा तल्लीन छन्। तिम्रै इसाराको पर्खाइमा छ। कुनै दिन थिएँ म तिमीलाई जति दिन सक्थेँ, तिमीमा हाबी भइदिन सक्थेँ, तिमीभन्दा म बलवान भइदिन सक्थेँ, तर म अहिले कमजोर भएको छु। नेपाल सरकार जस्तो जति बेला पनि ढल्दिन सक्ने, जति बेला पनि अनावश्यक समाचार बनिदिन सक्ने। तिमीले बनाएको यात्राको दोषी प्रथम भागीदार म हुँ र दोस्रो बल्ल तिमी। तिमी यति धेरै भागीदार पनि छैनौ र हुन जरुरी पनि छैन। तिमीमा शक्ति छ, सुन्दरता छ र धैर्यता पनि छ र ज्ञान पनि। यी सबै चिज नभएको म बस निराशा, असफल अनि अनियन्त्रितको खजना छ। मर्दै मर्दै जिएको जिन्दगी तिम्रै पर्खाइ र सामिप्यको आभास छ। पहिलाको जस्तो तिम्रो प्रेम र मेरो जिद्दीपनाको खाँचो छ। तिमी बदलिएकी होइनौ, मैले बदलिन बाध्य बनाएँ भन्न पनि सक्दिनँ र तिमी बदलिन हुँदैन भन्न पनि सक्दिनँ। म कमजोरी ममा छ र म तिमीलाई कमजोर बनाउन पनि मन छैन। जस्तो छौ उस्तै रहनु। फेरि उठे, जोस आए, पक्कै हामी सँगै हुनेछौँ अनि सँगै रमाउनेछौँ, उही परिवेशमा, उही ठाउँमा अनि उही मुस्कानको।